नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, विगतका लामो समयदेखि भुन्टी र भूपेन्द्रको मिलन भएको थिएन र हामी सबै दर्शक श्रोतालाई लागिरहेको थियो कि अब भने भुन्टी र भूपेन्द्रको मिलन हुने भयो भनेका थियौँ। दर्शक साथीहरू, अन्ततः यता भुन्टी र भूपेन्द्रको मिलन त हुन लागेको थियो र भूपेन्द्र पनि आफ्नो बुन्टीलाई लिनको लागि यता ससुरालीतर्फ गएका थिए। तर भने दर्शक साथीहरू, यता जुन टोकलेले गर्ने व्यवहार त्यो अलिक फरक रहेको छ। उनले कमसेकम सोच्नु पर्ने थियो कि कहिले कतै यस्तो गर्दाखेरि मैले केही गलत त गरिनँ भनेर उनले धेरै सोच्नु पर्ने थियो दर्शक साथीहरू। तर भने उनले केही पनि कुराहरू सोचेका छैनन् र आफ्नो मन लाए जे मन लाग्यो त्यही गरेका छन्। र दर्शक साथीहरू, अन्ततः उनले भूपेन्द्रलाई तरबार रोप्ने क्रममा यता भने भुन्टी आएर थापेकी छिन्। र दर्शक साथीहरू, हामी यहाँबाट प्रश्न हुन्छ कि भूपेन्द्र र भुन्टीको माया कति धेरै छ भनेर। र भुन्टीले जुन माया र जुन प्रेम र जुन शरीर आफ्नो त्याग गरेको छिन् त्यसबाट बुझ्न सकिन्छ कि भुन्टीले गर्ने प्रेम कति धेरै छ भनेर। दर्शक साथीहरू, यस्तो प्रेमलाई त हामी कुनै चिजहरूसँग पनि तुलना गर्न सक्दैनौँ, केवल तुलना गर्न सक्छौँ त हामी भुन्टीसँग मात्रै। र उनले आफ्नो पोइबुढालाई जति धेरै माया गर्छिन् सायद संसारमा उनीहरूले जस्तो माया गर्ने कसैले पनि गर्दैन होला। र विगतका दिनहरूमा जे जस्तो भए तापनि हरेक कुराहरूलाई छोडेर त्यागेर उनले फेरि पनि आफ्नो घर जम नयाँ गरेर बसालौँ र मेरो घरबार भएन भने मर्छु बरु भनेकी थिइन्। दर्शक साथीहरू, त्यस्तो पनि नहोस् भुन्टीलाई, किनभने उनी बाँच्नुपर्छ र उनी आफ्नो लक्ष्यमा पुग्नुपर्छ र भूपेन्द्रलाई पनि उनलाई धेरै साथ सपोर्ट दिनुपर्छ। दर्शकवृन्द, अब भने सबै कुराहरूलाई त्यागेर अब भने टोकलेले पनि आफ्नो ज्वाइँसँग माफी माग्नुपर्छ र छिटोभन्दा छिटो भुन्टीको उपचार गर्नुपर्छ। र दर्शकवृन्द, अब भने ती भुन्टीको बाबुआमाको मनमा के बित्ला त, किन मेरो छोराले आफ्नो बहिनीलाई यसरी हानेको होला त भनेर दर्शकवृन्द पक्कै पनि अब भने टोकलेको बाबुआमाप्रति एकदमै मनमा कुरा खेल्न सक्छ। उनीहरूले भनेका थिए कि ओहो, तेरो बुढोसँग त त्यो केटासँग त तेरो घरबार हुँदैन छोरी भनेर भनेका थिए। तर भने अब भने बल्ल उनीहरूले बुझ्ने भयो कि ज्वाइँले पनि कति माया गर्नु हुँदो रहेछ भनेर। दर्शक साथीहरू, अब भने उनले आफ्नै छोरालाई दोषी लगाउनेछन् र जमुना दिदीलाई र ओखलीलाई पनि दोषी लगाउनेछन्, किनभने उनीहरूले सोचेका थिए कि हाम्रो छोराहरू कति धेरै राम्रा छन् र महान छन् भनेर सोचेका थिए। तर अब भने ठिक उल्टो सोच्ने भएका छन् दर्शकवृन्द। कमसेकम उनीहरूले त घरमा आएर घरमा आएको पाहुनालाई त अतिथि सत्कार गर्नुपर्ने थियो, तर त्यस्तो केही नगरिकन तछाड र मछाड गरेका छन् र भाला रोप्दाखेरि आफ्नै बहिनीलाई स्वयं परेको छ। दर्शकवृन्द, अब भने भुन्टीको के दोष थियो र किन उनी आउनु परेको थियो र त्यसरी? दर्शकवृन्द, उनी पक्कै पनि आफ्नो श्रीमानको मायाले आएकी थिइन् र उनलाई थाहा छ कि म मरे तापनि र मेरो शरीरमा जस्तोसुकै समस्याहरू आए तापनि मेरो पोइबुढालाई कुनै पनि किसिमको खराबी हालतहरू नआओस् भन्ने विचारका साथ उनी आएकी थिइन्। दर्शकवृन्द, कमसेकम टोकलेले त हेर्नु पर्थ्यो र 10 चोटि सोच्नु पर्ने थियो केही गर्नुभन्दा अगाडि, तर उनले भने केही पनि सोचेका छैनन् र आफ्नो मनमा जे आहा जसरी उनको दिमागले चलाएको छ उनी दिमागी कुरामा मन लगाएर त्यसरी काम गरिरहेका छन्। दर्शकवृन्द, कमसेकम उनी त जेठो बाठो थिए घरका र सबै कुराहरू के हो भनेर उनले सचबुझ जाँच गर्नुपर्ने थियो, चेक गर्नुपर्ने थियो, तर उनले त्यस्तो केही पनि गरेका छैनन्। घरमा आएको पाहुनालाई उनले बाटैबाट धपाउन खोजेका छन् र समस्या झन् आफूमाथि नै आउने भएको छ। अब भने टोकलेलाई सबै मान्छेहरूले नराम्रो नै देखाउँछन्। एक त अब भूपेन्द्रको परिवारले पनि अब उनलाई कति धेरै राम्रो सम्झेका थिए र यतिका दिनसम्म पालन पोषण गरेका थिए र आफूले जस्तो मिठो मसिनो जस्तो खाएका थिए त्यस्तै खुलाएर राखेका थिए। र अब भने यता टोकलेको बाबुआमाले पनि टोकलेलाई नराम्रो देखाउँछन्, ताकि अब भने भूपेन्द्र र भुन्टीलाई नै राम्रो देख्छन्, ताकि उनीहरूले सोचेका थिए कि मेरो छोरा राम्रो छ भनेर, तर अब भने छोराको सिमाना नै रहेन र जमुनालाई पनि जस्तो राम्रो सोचेका थिए अब त्यो पनि भएन। र अब भने टोल छिमेकको मान्छेले पनि जसरी भूपेन्द्रलाई नराम्रो बनाएका थिए र भुन्टीलाई नराम्रो बनाएका थिए अब भने टोकलेलाई पनि नराम्रो गराउँछन्। र आफ्नो त आफूले त घर गरेर खान सकेन, आफ्नो बुढीलाई त राम्रोसँग पाल्न सकेन, यसले किन यस्तो गरेको होला, ज्वाइँ लिन आउँदा पनि यसले यस्तो व्यवहार गर्ने भनेर अब भने ती छिमेकी मान्छेहरूले पनि टोकलेलाई नराम्रो दुर्व्यवहार गर्छन्। र अब भने सुकुमायाले पनि अब भने ती सबैजनालाई अब भने के त अब प्रहरी चौकीमा लग्छिन् होला पक्कै पनि। दर्शक साथीहरू, अब भने भुन्टीको स्वास्थ्यमा निकै समस्या आउला जस्तो भएको छ। दर्शक साथीहरू, त्यो धेरै रगतहरू बगिरहेको छ र उनीहरूले सोचिरहेका छैनन् कि अब भने हामीले भुन्टीलाई उपचार गर्नुपर्छ भनेर। दर्शक साथीहरू, अब भने हामी सबैजनाले यही कामना गरौँ कि भुन्टीको स्वास्थ्य लाभको कामना गरौँ र भुन्टी छिट्टै सन्चो भएर भूपेन्द्र र भुन्टीको माया प्रेम पहिला जस्तै होस् र भूपेन्द्रले पनि अब भने भुन्टीलाई राम्रोसँग उपचार गरेर अब भने आफूसँग सहर लिएर जानुपर्छ भन्ने जतिले तलको खाली कमेन्ट कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभ दिन, नमस्कार।